अनि यस्तो हेर्दा यस्तो यो थामसाम नै उडाइदिएको थियो।
हजुर, थाम पनि उडाइदियो, यी अब भङ पारेर माथिको छाना उडाइहाल्यो। अनि तपाईँहरू त्यतिखेर कहाँनिर सुत्नुभएको थियो?
हामी त त्यो दिन राति ऊ तल भैँसीको थलोमा मार्ने आँटो त के गर्नु, अब गरङ गुडुङ चट्याङ हानेर फेरि गरङ गुडुङ मार्ला जत्तिकै पानी आएको आएकै।
त्यो हजुर,
अनि यो तल गएर सुतेको हामी गोठमा सुतेर अहिले
गोठमा गएर सुत्नुभयो। ए, त्योभन्दा पहिला चाहिँ यही घरभित्र यसरी पकाएर खानुहुन्थ्यो।
यही घरमा नि केही भएको थिएन, केही पनि भएको थिएन।
यो तपाईँहरूको भरिङ।
अनि यसलाई चलाइदिनु पऱ्यो भन्ने
अब अनि अस्ति माथि प्रहरी चौकी पनि जानुभयो नि तपाईँ?
प्रहरी चौकी गएर त गरेको।
ए, के भन्नुभयो उहाँहरूले?
प्रहरी चौकीले अब सबै हेर्नुभयो, फोटोसोटो निकाल्नुभयो, माथि पेसेको।
चौकी आएर निरीक्षण गरेर जानुभयो।
प्रहरी आउनुभयो, हेराएको हेराएर अनि माथि
ए, भन्नु चाहिँ के भयो त उहाँहरूले? अब चाँडै सरकारले व्यवस्था गर्छ होला।
सरकारले अब यो पालिकाले व्यवस्था गर्छ भन्दै थियो होइन सरकारले, अब मलाई गर्छ त होला, यस्तो त बर्बाद छ कि बर्बाद।
ए ए ठिक। यहाँ उहाँहरूको टोपी, सल, टर्च अझै यतै रहेछ।
यतै छ।
जाँतोहरू छ, दुईवटा जाँतो, यहीँ पिउने, यतै खाने, यतै सुत्ने।
जाँच छ यो। अब पालिकाले गर्दा त होला नि यसलाई।
अनि यो पल्लो ग्वाली छ, हेर्दा चाहिँ बाहिर राम्रो छ, भित्र चाहिँ सकिएको रहेछ, मकिसकेको।
सकिएछ, सकिएको हेर्नु, सकियो।
यो गोठमा उहाँहरू बस्नुहुन्छ। घर यसरी उडाएको छ है। घरको छाना चाहिँ यसरी यसरी उडाएको रहेछ यो घर। नेपाल यसो धुरी पनि छाउनु भएको रहेछ यो घरको। यसो बाँधछान गरिसकेको थिएछ, तर छाना चाहिँ उकाएर हावाले आधी तल भुइँमा घर पाकपुक।